नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म हौ तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीति, कहिले समाज, कहिले साहित्य, कहिले सङ्गीत र कहिले विविध विषयमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ। आज चाहिँ हामीले युकेमा बसोबास गर्दै आउनुभएका अथवा खोटाङ जिल्ला जन्मथलो भई युकेमा कर्मथलो बनाउनुभएका एकजना स्रष्टा, एकजना समाजसेवी हुनुहुन्छ ईश्वर चामलिङ। उहाँलाई हामीले अतिथिको रूपमा निम्ताएका छौँ। एउटा गीती सङ्ग्रह र दुईवटा गीती एल्बम पनि बजारमा आइसकेको छ भने अर्को सङ्ग्रह पनि बजारमा ल्याउने तर्खरमा हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अहिले फेरि 2020 भिजिट नेपाल 2020लाई लक्षित गरेर भिजिट खोटाङ भन्ने एउटा अवधारणा पनि उहाँले ल्याउनु भएको छ। हजुर, यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्नका निम्ति ईश्वर चामलिङलाई आजको अतिथिको रूपमा निम्ताएको छु। हजुर, उहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। ईश्वरजी, यहाँलाई स्वागत छ।
धन्यवाद। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। सिलिचुङ टिभी र यो आइएमई मिडिया जुन यो म परदेशीलाई यो अवसर दिनुभएको छ, म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हजुर, यहाँ निकै लामो समयदेखि युकेमा बसोबास गर्दै आउनुभएको छ हैन? के छ त्यहाँको वातावरण, कस्तो छ अहिले र नेपाल आउनुभएको छ, खास के को लागि आउनुभएको? हुन त खास आफ्नो जन्मथलो आफ्नो घर आउनलाई खास कारण चाहिँदैन, त्यही पनि केही विशेष काम लिएर आउनुभएको थियो कि?
युकेको वातावरण यहाँले सोध्नुभयो, युकेको वातावरण पहिलाभन्दा अहिले छुट्टै नै छ। सन् 2004देखि जब ब्रिटिस सरकारले त्यहाँ रेसिडेन्टको एउटा पर्मिट दियो, नेपालीहरूको सङ्ख्या धेरै नै छ। अब खोटाङ्गे भएको कारणले खोटाङकै सन्दर्भमा र खोटाङ सेवा समाजसँग आबद्ध भएकोले खोटाङ्गेहरूको अनुमानित चाहिँ हामीले 20 देखि 25 हजार अनुमान गरेका छौँ। र त्यहाँ सृजनात्मक एउटा माहौल पनि छ, समाजसेवाको माहौल छ र खोटाङको माया चाहिँ उपद्रव गर्ने खोटाङ्गेहरू हुनुहुन्छ। म यति बोल्न चाहे। अहिले यो साल स्वदेशमा फिर्ने विशेष कारण त म पारिवारिक कारणले आएको हो। त्योसँगै जोडिएर अब समाजसेवातिर लागिरहँदाखेरि केही न केही त कुराहरू गाँसिएर आइ नै हाल्छ। र विशेष त अहिले यो भिजिट खोटाङ 2020 को प्रोजेक्टलाई चाहिँ लिड गर भनेर अराउनु भएको छ गाउँलेहरूले उताबाट। र यही प्रोजेक्टको एउटा ड्राफ्ट प्लान लिएर म केही यहाँकै खोटाङे साथीहरूसँग, खोटाङ जिल्लामै पनि केही स्थानीय पदाधिकारी, स्थानीय जनप्रतिनिधिहरूसँग केही छलफलहरू गरेँ। यो कुरालाई चाहिँ अलिकति अगाडि बढाइरहेको छु।
हजुर, यहाँले विशेष गरी खोटाङको लागि केही प्रोजेक्टहरू अथवा केही अवधारणाहरू लिएर आएको छु भन्नुभयो होइन, खास के के लिएर आउनुभएको छ खोटाङको लागि चाहिँ?
यो एउटा बृहत खोटाङ युके एम्बुलेन्स प्रोजेक्टको सफलता पछाडि झन्डै 2 वर्ष लगाएर चाहिँ यो प्रोजेक्ट सफलता गऱ्यौँ हामीले। 7वटा एम्बुलेन्स खोटाङका विभिन्न गाविस थिए त्यस बेला तत्कालीन, अहिले अब गाउँपालिकाहरू भए, र एउटा युएसजी मेसिन, अल्ट्रासाउन्ड मेसिन चाहिँ हामीले प्रदान गऱ्यौँ त्यहाँका दाताहरूबाट। करिब 1 करोड 14 लाख लगभगको चाहिँ नै चन्दा सङ्कलन भएको थियो। र सेवाग्राहीहरूले यो सेवा गरिरहँदा हामीलाई आनन्द लागेको छ र यस बेला म ती सम्पूर्ण दाताहरूलाई पनि सम्झन चाहन्छु। र त्यो सँगै हामीले अब अर्को प्रोजेक्ट के गर्ने भनेर त्यस बेलै चाहिँ नै एउटा खोटाङलाई छुँदाखेरि मनमा आएको थियो युथ भिजिट खोटाङ। अब हाम्रो युथहरूलाई खोटाङसम्म लगिएन भनेदेखि अब हामी त खोटाङमा जन्म्यौँ, जन्मेर चाहिँ खोटाङको माया जहाँ रहे पनि त्यो आइरहन्छ र आफ्नो खोटाङलाई सम्झिरहन्छ। तर हामीलाई के लाग्यो भने, विशेष मलाई के लाग्यो भने, हाम्रो नानीहरूलाई, युथहरूलाई खोटाङ देखाइएन भने, खोटाङ पुर्याइएन भने उनीहरू खोटाङ्गे हुँदैनन् र खोटाङ्गे नहुनु भनेको हामीलाई दुख्नु हो भन्ने लागेर यो युथ भिजिट खोटाङको प्रोजेक्टको प्रपोजल चाहिँ मैले प्रस्ताव राखेको थिएँ। अनि सबै कार्य समितिको साथीहरूले स्वीकार्नुभयो सहर्ष र यसलाई फेरि लिड गर्ने अवसर पनि मलाई पनि दिनुभयो र यसको संयोजक मलाई खटाइदिनु भएको छ। यसको ड्राफ्ट प्लान मैले लेखिसकेर अनि अहिले चाहिँ अब यसो गर्दैछौँ भनेर करिब यो 1.5 वर्ष पछाडिको प्रोजेक्टलाई चाहिँ प्रचार प्रसार गर्दैछौँ।
हजुर, यो प्रश्नलाई फेरि अलिकति म पछाडि जोडौँला। जस्तै तपाईँ अहिले खोटाङ पनि पुग्नुभयो, यो आजभन्दा 2 वर्ष अगाडि खोटाङको लागि भनेर 7वटा एम्बुलेन्स, एउटा अल्ट्रासाउन्ड मेसिन पनि वितरण गर्नुभएको थियो। यसपालि तपाईँ खोटाङ गएर हेर्नुभयो, जो तपाईँहरूले त्यहाँ वितरण गरिएको सामानहरू होइन, तपाईँले स्थलगत हेर्दाखेरि कस्तो अवस्थामा रहेछ अनि चलिरहेको रहेछ कि होइन, कस्तो अवस्थामा भेट्नुभयो त?
एम्बुलेन्सको सन्दर्भमा हाम्रो के छ भने अर्को समन्वय तथा अनुगमन समिति चाहिँ हरेक एम्बुलेन्सको चाहिँ छ। कुनै ठाउँमा 4 सदस्य छ, कुनै ठाउँमा 5 सदस्य छ। उहाँ हाम्रो हरेक मिटिङ हुँदाखेरि त्यो एम्बुलेन्सको रिपोर्टिङ चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। कतिले चाहिँ गर्नु भ्याउनु भएको हुन्न, कतिले चाहिँ नै नियमित गर्दै हुनुहुन्छ। म सबै ठाउँ पुग्न सकिनँ, तर केही ठाउँ पुगेको ठाउँहरूमा एम्बुलेन्सको स्थिति सन्तोषजनक नै देखियो। सामान्य ऐना फुटेको अनि केही सिसाहरू चर्किएकोहरू देखियो। ती कुराहरूलाई चाहिँ मेन्टेनेन्स गरियोस्, सुधारियोस् भनेर चाहिँ मैले उहाँहरूलाई अनुरोध गरेको छु।
हजुर, जो तपाईँले त्यो सिसाहरू फुटेको यस्तो सामान्य अवस्थाको भेट्नुभयो नि, ती सामानहरूलाई मेन्टेन चाहिँ उहाँहरू आफै मेन्टेन गर्ने हो या तपाईँहरूले फेरि मेन्टेन गराइदिनुहुन्छ?
यो चाहिँ नै हामीले दिँदाको यो एम्बुलेन्स जब हस्तान्तरण गर्दाकै बखतमै हामीले एउटा के नियमावली जस्तो बनाएको थियौँ भने यसमा चाहिँ स्थानीय उपभोक्ताहरूको पनि केही अपनत्व होस् भनेर उहाँहरूलाई करिब 2 लाखको मेन्टेनेन्स फन्ड खडा नभइन्जेलसम्म, कोष खडा नभइन्जेलसम्म चाहिँ हामी एम्बुलेन्स चाहिँ रिलिज गरिदिनौँ भनेर चाहिँ त्यो एउटा शर्त जस्तो थियो। र त्यही फन्डलाई चाहिँ मेन्टेन गर्दै गर्दै चाहिँ उहाँहरूले त्यो मेन्टेन गर्नुपर्ने हो। तर अब विभिन्न कारणवश त्यो चाहिँ नभइराखेको अवस्था चाहिँ रहेछ र अलिक दुःख पनि लाग्यो। अहिले नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले केही चासो कति ठाउँमा दिएको चाहिँ देखियो र जुन खुसी पनि लाग्यो।
पाइयो।
कति ठाउँ चाहिँ पुरानै सञ्चालक समितिहरूले चलाइराखेको पनि रहेछ, जस्तै बुइपामा चाहिँ पुरानै सञ्चालक समिति चलाइराख्नु भएको रहेछ। निर्मल डाँडामा चाहिँ नि नयाँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ टेकओभर गरिसक्नु भएको रहेछ। र यसलाई जसरी हुन्छ उहाँहरूले नै मेन्टेन गर्ने हो र उहाँहरूले नै आफ्नो हो, हामीले सुरक्षा साथ चलाएर यसको सेवा लिनुपर्छ भनेर महसुस गर्ने हाम्रो एउटा सिद्धान्त हो र हाम्रो त्यो आह्वानलाई उहाँहरूले स्वीकारेर त्यसै गरिदिनु हुन मेरो अब यसै मिडियाको चाहिँ माध्यमबाट पनि हार्दिक आग्रह छ सम्पूर्ण दाताहरूको तर्फबाट।
हजुर, दिनेले दिएको सामानलाई जतनसाथ चलाइदियो भने युजफुल अथवा उपयोगी ठाउँमा प्रयोग गरिदियो भने दिनेलाई पनि खुसी लाग्छ, हौसला हुन्छ, फेरि फेरि पनि त्यस्तो अवसर आउन सक्छ। हजुर, हामी फेरि अहिलेको प्रसङ्गमा जोड्यौँ खोटाङ भिजिटकै विषयमा, जो नेपाल भिजिट 2020 चलिरहँदाखेरि अथवा त्यो अब त्यही बेलामा 2020 पनि चल्दैछ खोटाङ भिजिट, र त्यही अब बेलामा त्यही समयमा चाहिँ तपाईँले खोटाङ भिजिट पनि भनेर एउटा ड्राफ्ट तयार गरिसकेको छु भन्नुभयो यहाँले होइन। त्यो अन्तर्गत चाहिँ के के चाहिँ छ त त्योभित्र, जो तपाईँले ड्राफ्ट तयार गर्नुभयो होइन, जो एउटा अवधारणा ल्याउनु भयो, त्योभित्र चाहिँ के के छ त सरसर्ती हेर्दाखेरि?
यो खोटाङ भिजिट 2020 नेपाल भिजिट भन्दा अगाडि नै आएको कन्सेप्ट चाहिँ हो, तर संयोगवश चाहिँ नेपाल भिजिट 2020 पनि त्यतिखेरै आएको भएर त्यो झनै साह्रो नेपालको पर्यटन वर्षलाई पनि हामीले प्रवर्धन गर्ने हाम्रो कर्तव्य पनि हो र त्यही हामीले जुराएर चाहिँ ल्यायौँ। यो भित्र एउटा यस्तो 17 दिनको प्याकेज मैले डिजाइन गरेको छु। यो चाहिँ मैले पनि डिजाइन गरेर उहाँ प्रस्तुत गरेर उहाँहरूले पारित गर्नुभएको हो र केही ट्विस्टहरू त अवश्यले हुन्छ स्थानीयसँग। यो चाहिँ नि 3टा कार्य समितिले यसलाई सञ्चालन गर्नुहुनेछ। एउटा भिजिट खोटाङ 2020 UK team, जो यो अहिले वर्तमान कार्य समिति र चाहिँ अन्य केही थप साथीहरू हामी हुनेछौँ, अनि यहाँको टिम काठमाडौँ र टिम खोटाङ। अब यो यस्तो प्याकेज होस् भन्ने सोच छ, यसलाई डिटेलमा लेखिएको छ, तर अहिले सम्पूर्ण अब कभर गर्न नसकेला। तर सारांशमा भन्नुपर्दाखेरि चाहिँ बेलायतमा के छ भने वर्षमा 2 हप्ता अथवा चाहिँ 3 हप्ता भिजिट जान पर्छ भन्ने एउटा चाहिँ मनस्थिति सबैकोमा हुन्छ र त्यही एउटा भिजिटको क्रमलाई चाहिँ नि किन आफ्नो माटोमा आफ्नो धरतीमा गएर आफ्नो ठाउँमा गएर नमनाउने भनेर त्यही किसिमले चाहिँ प्रवर्धन गर्ने खालको डिजाइन गरेको छु। यसलाई सारांशमा भन्नुपर्दाखेरि हाम्रो 2020 डिसेम्बरको 2020 चाहिँ डे 1 हामीले राखेका छौँ र त्यहाँदेखि उताको 17 दिनमा चाहिँ नि हामी 3 दिन काठमाडौँमा बिताउने, त्यसलाई मैले क्रेजी काठमाडौँ भन्ने फ्रेज राखेको छु। क्रेजी काठमाडौँमा चाहिँ नि अब काठमाडौँमा भएको विभिन्न कुराहरूलाई अवलोकन गराउने हाम्रो नानीहरूलाई अथवा हाम्रो खोटाङ्गे दाजुभाइहरू जो जो आउनुहुन्छ यस भिजिटमा। जस्तै कि हामीले रोडमा रबिस पिकिङको एउटा अवधारणा पनि ल्याएको छौँ। यहाँ कति अन्य संस्थाहरूले पनि गर्नुहुन्छ अनि त्यो गर्दै हाम्रो यहाँ पनि खोटाङ जाने सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँगको सहकार्यमा हामीले यहाँको सदन कसरी चल्छ भनेर देखाउने पनि एउटा जमर्को गरेको छौँ। यहाँ खोटाङ्गे व्यवसायीहरूले ठुल्ठुलो व्यवसायहरू पनि गर्नुभएको छ, जस्तै अब भाटभटेनीको कुरा गरौँ, यी यस्ता व्यवसायहरू पनि उहाँहरूलाई देखाउने। त्यसै गरी यहाँ थुप्रै मठ मन्दिरहरू छ, विभिन्न चाहिँ धर्म संस्कारहरूको यो मठ मन्दिरहरूलाई पनि उहाँहरूलाई भिजिट गराउने, अब राम्रो राम्रो अन्य ठाउँहरू, म्युजियमहरू यिनीहरू पनि भिजिट गराउने। यो 3 दिनको प्याकेजलाई चाहिँ मैले सबै प्लानमै लेखेको छु। यसलाई चाहिँ समन्वय यहाँ टिम काठमाडौँसँग हुनेछ र टिम काठमाडौँ र चाहिँ पछि अब जति 1.5 वर्षको समय छ त्यसमा हाम्रो समन्वय भएर चाहिँ कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर चाहिँ कुन गर्दाखेरि चाहिँ हाम्रो खोटाङ्गीहरूलाई चाहिँ फेरि फेरि आउँ आउँ लाग्छ भनेर त्यो हुन बाँकी, फिल्टर हुन बाँकी छ भनौँ न। त्यस पछाडिको अन्य 2 दिनको प्याकेज भनेको चाहिँ हाम्रो यहाँदेखि खोटाङसम्म जाँदाखेरिको हो। यसमा हामीले क्याम्पिङको एउटा टेन्ट लगेर, सानसानो टेन्ट लगेर क्याम्पिङको एउटा नयाँपन जुन बेलायतमा एकदमै चर्चित छ त्यसलाई पनि एउटा खोटाङमा गरौँ भन्ने एउटा सोच राखेका छौँ। र हलेसीमा हाम्रो क्याम्पिङ गर्ने सोच रहेको छ र हलेसी बजारमा क्याम्पिङ गरेर कोशी किनार ब्रेक हुँदै हलेसीमा क्याम्पिङ गरेर त्यहीँको स्थानीय सुँगुर काटेर सुँगुरको चाहिँ यो हाम्रो भत्तेरमा लाग्छ नि, भत्तेरको त्यो सुप जस्तैसँग त्यस्तो खालको गाउँको एकदमै टिपिकल गाउँले परिकार खुवाएर खाएर अनि गाउँले किसिमको चाहिँ मनोरञ्जन गरेर क्याम्पिङमा आगो बालेर त्यही किसिमको चाहिँ सांस्कृतिक एउटा प्रस्तुतिहरू देखाएर अब खोटाङ्गे पर्यटकहरूलाई भनौँ मनोरञ्जन दिलाउने एउटा कन्सेप्ट डेभलप गरिएको छ। अनि हलेसी बजारलाई चाहिँ भिजिट खोटाङले मार्च पास एउटा वर्ड चलाएको छु, परिक्रमा गर्ने, बजार परिक्रमा गर्ने र बिहान हलेसीको दर्शनसँगै तुवाचुङ जयाजुङको चाहिँ जुन हाम्रो ऐतिहासिक उद्गम किराँत उद्गम स्थल छ त्यसलाई पनि भिजिट गर्दै बिजले अर्खोले बिजले हुँदै शुक्रबारे बनाएर शुक्रबारे बजारलाई पनि अवलोकन गर्दै दिक्तेल गएर फेरि क्याम्पिङमै 2 दिन अरू थप बिताउने भन्ने एउटा कन्सेप्ट डेभलप गरेको छु। र दिक्तेलमा चाहिँ नि विशेष 7 दिनको प्याकेज को डिजाइन गरेको छ। अब यसलाई पनि अब टिम खोटाङसँग मिलेर कसरी कति दिन कुन कुन कार्यक्रम गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँहरूको सल्लाह सुझाव लिनु बाँकी नै छ। दिक्तेलमा मुख्यतया बजार परिक्रमा त भइ नै हाल्यो, त्योसँगै अन्य कुराहरू हाइकिङको कुराहरूलाई मैले जोडेको छु। एक दिन इदर चाहिँ हामी देवीथान स्थल अथवा चाहिँ हाम्रो नयाँ एयरपोर्ट खानडाँडा एयरपोर्ट अथवा रूपाकोट कुनै एरियामा चाहिँ हाइकिङ टिम नै हाइकिङ जाने स्थानीयहरूसँग। त्यसै गरेर अर्को दिन हामी त्यहाँको स्थानीय स्कुलहरू कसरी चल्छ, कलेज कसरी चल्छ, हस्पिटल कसरी चल्छ, जस्तै कि अब स्थानीय प्रशासनले कसरी काम गर्छ, ती कुराहरू चाहिँ हाम्रो नानीहरूलाई हाम्रो खोटाङ्गीहरूलाई देखाउने सोच पनि गरेका छौँ। र बाँकी 3 दिन चाहिँ दुई दिन चाहिँ सेमिनारको दिन राखिएको छ। जस्तै कि अब बेलायतवासी खोटाङ्गे नानीहरू धेरै डक्टरहरू इन्जिनियरहरू हुनुहुन्छ, धेरै चाहिँ एकाउन्टेन्ट, धेरै राम्रो युनिभर्सिटी सकेर राम्रो गरिराख्नु भएको छ। उहाँहरूलाई प्रोत्साहन गरेर उहाँहरूलाई चाहिँ त्यो एउटा अवसर पनि को रूपमा पनि लिनको लागि आग्रह गर्दै उहाँहरूलाई आफ्नो प्रोफेसनको चाहिँ एउटा प्याकेज र वर्कसप रन गर्न हामीले आग्रह गर्नेछौँ। यस्तो पनि हुनुहुन्छ कि खोटाङ्गे नानीहरू उहाँ डाक्टर राजीव हुनुहुन्छ लफ्याङ, उहाँ एक किसिमले साइन्टिस्ट हुनुहुन्छ। उहाँसँग म गएको महिना कुरा गर्दाखेरि उहाँहरूले चाहिँ नि युनिभर्सल बोन म्यारो चाहिँ प्रड्युस गर्दै हुनुहुन्छ। जबकि बोन म्यारो चाहिँ म्याचिङ हुनलाई कति गाह्रो हुन्छ, म्याच भएपछि त्यो ट्रान्सप्लान्ट गर्न र त्यस्तो घातक उमा चाहिँ उहाँहरूले युनिभर्सल बोन म्यारो हामी प्रड्युस गर्दैछौँ, हाम्रो एक टिमले 5 वर्षको प्रोजेक्ट छ दाइ भनेर मलाई भन्दा गर्वले छाती ढक्क चाहिँ फुल्यो। र त्यस्तो व्यक्तित्वहरूलाई अब त्यो कसरी गरिन्छ र त्यसले कसरी काम गर्छ भन्ने कुराहरू प्रस्तुत गरून् भन्ने अवसरहरू दिने एउटा प्याकेज छ। त्यसमै नै हजुरले जुन अघि उठाउनु भएको एम्बुलेन्सको प्रोजेक्ट छ, त्यो एम्बुलेन्सहरू सबैलाई नै दिक्तेलसम्म ल्याएर उहाँहरूले गरेको सेवा उहाँहरूले प्रदान गरेको सेवा, उहाँहरूले गरेको अब फाइदा अथवा घाटा के छ त्यो पनि एउटा स्टलमा रहनेछ। र यी सबै कुराहरूलाई चाहिँ हामीले डकुमेन्टेड गर्ने भिडियोमा सोच राखेका छौँ र केही हाम्रो मिडियाको साथीहरू इम्बेडेड हामीसँगै जाने पनि र अन्य तपाईँ जस्तो मिडियाको साथीहरूलाई पनि हामी हार्दिक स्वागत गर्नेछौँ। र त्यसको अन्तिम त्यसको साथ चाहिँ हामीले एउटा बृहत् सांस्कृतिक कार्यक्रम खोटाङ्गे कलाकारहरूको होस् र एउटा सांस्कृतिक महोत्सव जस्तै नै दिक्तेलमा चलोस् भन्ने चाहिँ हाम्रो सोच रहेको छ। त्यसलाई पनि कोअर्डिनेसन गर्नुपर्नेछ। र यसको करिब अन्तिम दिन चाहिँ हामीले पिकनिकको कन्सेप्ट पनि राखेका छौँ। रूपाकोटतिर अथवा चाहिँ ट्याम्केतिर पिकनिक जाने अनि अब त्यहाँको रमणीय स्थलहरू भुलभुले भर्खरै मैले अस्ति जाँदाखेरि भोजपुरदेखि आउँदै गर्दाखेरि देखेँ, साह्रै रमाइलो राम्रो रहेछ। त्यस्तै गरी रूपाकोट भयो। यी र यस्ता एरियाहरूमा हाम्रो नानीहरूलाई, हाम्रो बेलायतवासी खोटाङ्गेहरूलाई अथवा बेलायतवासी मात्रै नभनौँ, अब यो प्रोजेक्टमा हङकङबाट, कोरियाबाट, मलेसियाबाट, अन्य देशहरूबाट पनि केही खोटाङ्गे गाउँलेहरू चाहिँ आउन् भनेर हामी त्यो पनि प्रयत्न गरिराखेका छौँ। अन्य देशहरूको हाम्रो गाउँलेहरू पनि आउन् भन्ने हामीले सोच राखेका छौँ। र त्यसरी यी विभिन्न रमणीय कार्यक्रमहरू गर्दै गर्दै अन्तिम दिन चाहिँ नै एउटा औपचारिक कार्यक्रम होस् जसलाई चाहिँ यो प्याकेज कस्तो भयो भनेर मूल्याङ्कन गरियोस्। स्थानीय अनि अन्य सम्पूर्ण अब बुद्धिजीवी गाउँलेहरूले अनि हामी पनि बसेर छोटो कार्यक्रम होस् भन्ने लागेको छ। 4 दिनको चाहिँ छुट्टी नानीहरूलाई अथवा भिजिट आउनेहरूलाई हुनेछ। त्यो प्याकेज चाहिँ नि उहाँहरूको लागि काइन्ड अफ प्राइभेट प्याकेज जस्तो। अब मेरो गाउँबाट मैले 5जना नानीहरू अथवा हामी 5जना आयौँ भने म आफ्नो गाउँ पनि जान चाहन्छु नि त, त्यो अवसर पनि उहाँहरूलाई होस् भनेर उहाँ 4 दिन जानुहुन्छ। अब कति धेरै पनि बस्न चाहनुहुन्छ होला, धेरै बस्न चाहनुहुनेहरूलाई पनि बस्न दिने अप्सन पनि राखेर जो जो चाहिँ फर्कन चाहनुहुन्छ 4 दिन पछाडि फर्केर फेरि दिक्तेलबाटै चाहिँ नि यता काठमाडौँ फर्किने। काठमाडौँमा सानो प्रेस मिट गरेर अब हामीले जे गरेका छौँ हाम्रो शुभचिन्तकहरूलाई सबैलाई देखाएर सार्वजनिक गरेर बेलायत फर्किने र भिजिट 2020लाई त्यहीँ अन्त गरेर फेरि भिजिट 2021लाई चाहिँ सुरु गर्ने, यो वर्षैपछि आउने प्रोजेक्ट होस् भन्ने सोच राखेका छौँ।
सार्वजनिक गर्ने
त्यही भएर यो पहिलो एउटा ट्रायल पनि हो। यो पहिलो प्रोजेक्ट चाहिँ नि जति सक्दो रोचक र राम्रो हो बनाउनलाई चाहिँ हामी एकदमै प्रयत्नरत छौँ। म लगायत सम्पूर्ण खोटाङ सेवा समाज युके र यससँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरू। हिजै मात्र यहाँ खोटाङ सेवा समाज काठमाडौँ र चाहिँ खोटाङ महासमाज काठमाडौँ अहिले एकीकृत हुनुभएको छ, धेरै खुसी पनि लाग्यो।
एकता भइसक्यो
त्यो यस सङ्गठनको तर्फबाट आदरणीय राकेश राई र रावा सभा प्राज्ञिक समाजको तर्फबाट अध्यक्ष डाक्टर धनप्रसाद सुवेदीज्यू लगायत चाहिँ अन्य हाम्रो थुप्रै साथीहरू सँग हिजो छलफल भयो। यो कन्सेप्ट मैले प्रस्तुत गरेँ र उहाँहरूले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभयो र राम्रो सहयोग, आवश्यक जे पनि सहयोग गर्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। संयोगवश अस्ति जिल्लामै पनि म घुम्दै घर पहाड घर गएको बेला पुग्दाखेरि हाम्रो मेयर आदरणीय दीप नारायण रिजालज्यू र चाहिँ उपमेयर बिनादेवी राईज्यूसँग पनि यो कन्सेप्ट मैले छोटकरीमा प्रस्तुत गरेँ र उहाँहरू त धेरै एकदमै हर्षित हुनुहुन्छ र जे आवश्यक त्यो सहयोग गर्छु भन्नुभएको छ र म पनि अहिले धेरै उत्साहित भएको छु र यो प्रोजेक्टलाई सक्सेस गरेर एउटा यसलाई चलनको रूपमा, एउटा संस्कारको रूपमा रहोस् खोटाङलाई, ताकि हरेक वर्ष कम्तीमा पनि 50-60 खोटाङ्गेहरू चाहिँ आफ्नो ठाउँ भिजिट गरोस् भन्ने हाम्रो चाहना लाई चाहिँ लगातार अगाडि बढोस् भन्ने।
चाहना छ। हजुर, जस्तै तपाईँले, मैले सोध्नै लागेको थिएँ, तपाईँले भन्नुभयो जस्तै यहाँ स्थानीय प्रशासनसँग समन्वय गर्नै पर्छ अथवा गर्नुभएकै होला, यहाँले भनिसक्नुभयो उहाँहरू पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ भन्नुभयो यहाँले। अनि तर यो बिचमा तपाईँले यो अवधारणा ल्याइरहँदाखेरि विभिन्न कानुनी प्रावधानहरू पनि हुन सक्छन्, त्यो त्यतातिर ध्यान दिनुभएछ कि छैन?
हजुरले एकदमै सही प्रश्न उठाइदिनु भयो, धन्यवाद यहाँलाई। यो मनमा लागिराखेकै कुरा हो। हामीले लोजिस्टिकको कुराहरूलाई हेरेको छौँ, यसको टिम छ। हामीले इन्टरटेनमेन्टको कुरालाई हेरेको छौँ, यसको टिम पनि हाम्रो सोच छ। तर हामी सबै यो टिमहरू चाहिँ निर्माण हुन बाँकी नै छ र हामीले यो मिडियाको पनि सोचेको छौँ। तर यो जुन कानुनी सन्दर्भ छ यसलाई चाहिँ नै यतै आएपछि यो मैले उहीँ युकेमै हुँदा लेखिसकेको हो, तर यो एकदमै भेरी ड्राफ्ट भर्सन मात्रै हो, यसलाई फाइनल गरिसकेको छैन। उहाँ हाम्रो मेमा एजिएम पनि छ, एजिएमले पनि यसलाई चाहिँ नै फाइनलाइज गर्छ। र यो पर्यटन बोर्डसँग हाम्रो केही समन्वय चाहिँ भइरहेछ, जस्तै कि उहाँ बेलायतमा पनि हाम्रो एम्बासीमा एउटा कपी जानेछ र उहाँहरूले पनि यो भिजिट नेपालकै सन्दर्भमा यो राम्रो प्रोजेक्ट भनेर अब अनौपचारिक गफ हुँदाखेरि चाहिँ प्रतिक्रिया दिइसक्नु भएको छ। त्यसै गरी अब यहाँ पनि पर्यटन बोर्डसँग हाम्रो प्रोग्राम छ पर्यटन बोर्ड भिजिट गर्ने र उहाँहरूसँग समन्वय भएर र चाहिँ नि हाम्रो आवश्यक अब कानुनी सम्पूर्ण कुराहरू मिलाएरै नै हामी आउँछ।
भइरहेछ।
हाम्रो कति नानीहरू त अब ब्रिटिस पासपोर्ट भएको पनि हुनुहुन्छ, कति हामी अब नेपाली नै छौँ र त्यसरी हामी अब हाम्रो सोचमा र हामी यसलाई हामी भविष्यमा मिलाउँदै जानेछौँ।
भनेपछि पुरै तपाईँको वैधानिक रूपमै अगाडि बढाउने सोच गर्नुभएको छ, यहाँलाई शुभकामना। जस्तै बेलायतमा तपाईँहरू थुप्रै नेपालीहरू हुनुहुन्छ, जसमा पनि खोटाङ्गे पनि अघि यहाँले भनिसक्नुभयो 25,000 भन्दा बढी हामी खोटाङ्गे मात्रै छौँ भन्नुभयो। ती 25,000 मध्येबाट पनि तपाईँहरू यहाँबाट जस्तै लाउरे लागेर जानेहरू अथवा अन्य विभिन्न तरिकाले त्यहाँ जानेहरू पनि हुनुहुन्छ होइन। यसमा खोटाङमै जन्मिए, युकेमै जन्मिएर त्यहीँ हुर्किएर है त्यहीँको के अरे सिटिजनसिप लिइसकेका खोटाङ थुप्रै हुनुहुन्छन् होला होइन। उहाँहरूले त पक्कै पनि आफ्नो खोटाङ आफ्नो पुर्खौली थलो पनि देख्नु भएको छैन होला पक्कै होइन?
देख्नु भएको छैन। कस्तो छ भने एउटा म घटनालाई सम्झन्छु। म थाइल्यान्ड घुमिराखेको थिएँ अनि एकजना उनको नाम युमा रहेछ, उनले आएर are you Nepalese भनेर सोध्नुभयो। अनि मैले यस भने, मेरो श्रीमती चाहिँ उता सपिङ गरिराखेको थियो उनी, अनि उनले चाहिँ मलाई युमा लेखी माग्नुभयो नेपालीबाट। अनि मैले पनि उसलाई सोधेँ नेपाली हो भने, उनी बर्माको बर्मिज नेपाली रहेछ। अनि अब उनले किन त्यो युमा नेपालीमा लेखी माग्नुभयो त? अनि उनीहरूले नेपाली बोल्न आउँदैन, नेपाली लेख्न आउँदैन, तथा उहाँ नेपाली हुँ मसँग नेपाली रगत छ भन्ने थियो नि त। त्यस्तै अब बेलायतमा पनि हाम्रो कति नानीहरू चाहिँ यो प्रोजेक्टसँग एकदमै एक्साइटेड हुनुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ। उहाँहरू अहिले मैले के के गर्नुपर्छ भनेर सोधि पनि राख्नु भएको छ। तर कति नानीहरू चाहिँ नि अब यसलाई त्यति साह्रो वास्ता गर्नुभएको छैन। तथापि भिजिट जाने भने पछाडि भिजिटलाई मन नपर्ने त कोही पनि हुन्न।
कोही हुँदैन।
त्यस कारणले हाम्रो विशेष गरेर मेरो सोच चाहिँ के हो भनेदेखिको उहाँहरूलाई मनपर्ने खालको प्याकेजहरू ल्याएर आफ्नो थाक थलो आफ्नो ठाउँ देखाएर त्यतापट्टि आकर्षित गराउने हो। जब आकर्षित गराएर जब चाहिँ नि हामीले देखिन्छ, जब तपाईँले चाहिँ नि हलेसी देख्नुहुन्छ, जब दिक्तेल बजार देख्नुहुन्छ, जब चाहिँ पञ्चदोबाटो बजारमा चाहिँ हाट लागिराखेको देख्नुहुन्छ, तब तपाईँले फिल गर्नुहुन्छ,
देख्नुहुन्छ। जब तपाईँको रूपाको ट्याम्के र स्यालमेबाट चाहिँ सेतै हिमालहरू देखिन्छ होइन?
देखिन्छ। तब उनले चाहिँ नि ओहा यो मेरो बाजेको ठाउँ, यो मेरो ठाउँ रहेछ भनेर ऊ पक्कै पनि फेरि फर्किनेछ भनेर यो मेरो एक किसिमले हाम्रो दोस्रो मैले मेरो मेरो भनिरहेको छु, यसमा म क्षमा पनि प्रार्थना छु। अब यो जुन एउटा सपना थियो मैले बुनेको, यो संस्थाको भइसकेको छ, यो सबै हाम्रो भइसकेको छ।
हाम्रो
यो हाम्रो अब एउटा प्रयत्न भनेको चाहिँ उनीहरूलाई खोटाङ्गे बनाउने हो र 100% हामी भन्न सक्दैनौँ, तर यसले निश्चित रूपमा 1 को 2 हुँदै हुँदै 2 को 4 हुँदै हुँदै केही हाम्रो नयाँ पिँढीहरूलाई दोस्रो पुस्तालाई चाहिँ नै खोटाङसम्म पुर्याउँछ भन्ने लागेको छ।
बिस्तारै 2 को 4। हजुर, यहाँको जो अवधारणा छ, यहाँहरूको अवधारणाले पक्कै पनि खोटाङ्गे पुर्खौली थलो खोटाङ भएका जति हुनुहुन्छ उहाँहरूलाई खोटाङ अपनत्व गराउँछ नै, अवश्य पनि एकदम राम्रो, यहाँलाई शुभकामना छ। र अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ जस्तै विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, विशेष गरी यहाँ लेखक पनि हुनुहुन्छ, गीतकार हुनुहुन्छ होइन? अलिकति म गीतको प्रसङ्ग जोड्न चाहेँ, तपाईँको गीत चाहिँ कतिवटा रेकर्ड भएको छ?
मैले यकिन त गनेको छुइनँ, मेरो दुईवटा चाहिँ एल्बम भएको हो। 2006-5 मा स्पन्दन भन्ने आधुनिक गीतहरूको एल्बम 8वटा गीतहरू सम्मिलित भएछ त्यहाँ। 2009 मा वीरताका गीतहरू भन्ने युद्धका गीतहरू सम्मिलित छन् र अन्य फुटकर गीतहरू थुप्रै रेकर्ड भएको छ। अन्दाजी करिब करिब 35-40 वटा भयो होला।
35-40वटा। युके जस्तो व्यस्त ठाउँमा रहेर पनि होइन, युके जति सेकेन्ड सेकेन्ड मिनट मिनटको त्यहाँ चाहिँ क्यालकुलेसन गरिन्छ, हिसाब गरिन्छ होइन, यति महत्त्व हुन्छ। नेपालमा जस्तो फ्री हुँदैन, त्यहाँनिर मिनटको हिसाब गरेर सेकेन्डको हिसाब गरेर चाहिँ चल्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पनि साहित्य सिर्जना गर्ने अवसर चाहिँ कसरी जुट्छ, कसरी गर्नुहुन्छ तपाईँहरू?
यो चाहिँ नि कस्तो रहेछ भने एक किसिमले म चाहिँ के भन्न चाहन्छु भने यो मनै हो। हजुरले चाहनुभयो भने 3 बजे उठेर पनि केही गर्न सक्नुहुन्छ, हजुरले चाहनु भएन भने 9 बजीसम्म पनि सुतिरहनुहुन्छ।
तर यसो भन्दा पनि सृजना जस्तो कुरो हो भनेको बेला के अरे सृजना नहुन सक्छ होइन, सृजना चाहिँ नफुर्न सक्छ। समय हुन्छ मन हुँदैन, मन हुन्छ समय हुँदैन, यो अवस्था पनि आउन सक्छ कहिलेकाहीँ, होइन र?
हो, निश्चित रूपमा हो। मुख्यत मैले अघि जोड्दै नै थिएँ, मन भएपछि नै त्यो माहौल खोज्दै खोज्दै गइँदो रहेछ। अनि म 1996देखि उसो उता छु। हामी 1997मै नै 7देखि नै एउटा पत्रिका चलाउँथ्यौँ, प्रवासी वेदनाका आवाजहरू भन्ने, त्यो अर्धवार्षिक थियो। त्यसले एउटा के सिर्जना गर्यो, एउटा लेखनको एउटा वातावरण सिर्जना गर्यो। त्यसलाई हामीले एकदमै दुःखले प्रकाशन गऱ्यौँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब त्यो सङ्गतले सबैले चाहिँ एउटा रहरै रहरमा लेख्दै गइयो। हुन त स्कुल जीवनमा पनि केही लेखिन्थ्यो, तर त्यस्तो प्रकाशन गरिँदैन थियो। त्यसै प्रकाशित गरेर सार्वजनिक हुन थाले पछाडि त्यो रहर नै एउटा चाहिँ एउटा अब एउटा आफ्नो कर्तव्य जस्तो भएको छ अहिले। अब अलिकति अब 2-4 हप्ता कुनै एउटा सिर्जना लेखिन भने होइन यो मेरो आफ्नो कर्तव्यबाट म चुक्दैछु भन्ने आफूलाई बोध हुन्छ। र फुटकर केही छोटो गीतहरू अथवा छोटो कविताहरू लेख्छु, कहिलेकाहीँ सामान्य छोटो लेखहरू पनि लेख्छु।
हुन्छ।
र लेख्दाखेरि पाउने त्यो आनन्द, आत्मसन्तुष्टि लेखिसकेपछि पाउने।
लेखेपछि त्यही नै ठुलो कुरो, उपलब्धि ठुलो कुरो। तपाईँ चाहिँ मिडियाकर्मी पनि हुनुहुन्छ, जस्तै ई मिडिया तपाईँले आफै सञ्चालन गरिरहनु भएको छ होइन, के छ यो ई मिडियाको बारेमा अलिकति बताइदिनुहुन्थ्यो कि?
ई मिडिया हब करिब 2 वर्षको अब ताते ताते गर्ने बालक भएको छ। बेलायतमा यस्तो धेरै सङ्घ संस्थाहरू छ, तर यो चाहिँ नै हामीले E media Everest entertainment and media हबलाई नै हामीले ई मिडिया हब गरेको यो लिगल्ली रजिस्टर एउटा कम्पनी हो। यसमा हामी फाउन्डर 14 जना छौँ र अन्य सदस्यहरू थपिने क्रम जारी छ। यो चाहिँ नै मिडिया कम्प्लिटली मिडिया नभइकन यो चाहिँ इन्टरटेनमेन्ट एन्ड मिडियालाई चाहिँ हामीले दुईवटा धारलाई चाहिँ अगाडि बढाएका छौँ।
हजुर, भविष्यको लक्ष्य र उद्देश्य चाहिँ के चाहिँ बोक्नु भएको छ त यहाँले? जस्तै रिटायर्ड भइसके पछाडि समाजसेवा मात्रै समर्पित हुने हो या अरू के गर्न चाहनुहुन्छ, के छ तपाईँको सोचाइहरू?
मेरो पढ्ने चाहिँ ठुलो रहर पहिला जब म उता आर्मीमा जोइन भएँ त्यतिखेर पनि म केही वर्ष मात्रै सकेर फर्किने भन्ने सोच थियो र अलिकति पढाइलाई अगाडि बढाउन खोजिराखेको छु। मेरो यो डिग्रीको कोर्स सुरु हुँदैछ यो सेप्टेम्बरदेखि नै। त्यो सँगै म केही 8-9 वर्ष विदेशमा रहन्छु, किनभने नानीहरू हुर्काउँदैछ, उनीहरूलाई युनिभर्सिटी सिद्ध्याएर चाहिँ म आफ्नो माटो त भुल्न सक्दिनँ, म यतै फर्किने मेरो सोच छ। मैले अहिलेसम्म आफ्नो पासपोर्ट पनि रातो बनाएको छुइनँ, म आफ्नो हरियो पासपोर्टमा आफ्नै पासपोर्टमा रहिराखेको छु। र म गाउँमै उनीहरूको चाहिँ नि विभिन्न कारणले रातै नै छ।
नानीहरूको त रातै होला।
छोरीको चाहिँ नेपाली पासपोर्ट नै थियो, अलिकति अब स्कुल भिजिटहरू विभिन्न प्रब्लमले गर्दाखेरि उसलाई नै सोधेर चेन्ज गर्ने कि नगर्ने भन्ने मैले सोचेको थिएँ, तर अहिले उसको पनि रातो बनाइ नै सकेँ।
हजुर,
मेरो चाहिँ मैले हरिराखेको छु, कहाँसम्म सम्भव हुन्छ।
कहाँसम्म सम्भव हुन्छ?
हजुर,
हजुर, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ। जस्तै अब खोटाङको लागि अरू जो यहाँले अवधारणा सुनाउनु भयो, जुन योजना सुनाउनु भयो, त्यसको अलावा अरू चाहिँ के के सोच्नु भएको छ त?
खोटाङमा केही व्यवसायहरू पनि अगाडि बढाउने सोच राखिरहेको छौँ। जस्तै उहाँ हुने थुप्रै कुराहरू, हामी यहाँ आलु उसिनेर खान्छौँ, उहाँ आलुको चिप्स बनाएर पनि खान्छ नि त। त्यो आलुलाई हामीले चिप्समा परिणत गर्नु पऱ्यो भन्ने साधारण सानाहरू, जस्तै हामी मकै भटमास भुटेर खान्छौँ त्यो पनि राम्रो छ, तर मकैलाई हामी कर्नफ्लेक्स बनाउन सक्छौँ नि त। त्यस्ता कुराहरू एकदमै मनमा आउँछ र एकदमै खोटाङलाई चाहिँ नै त्यो सुगमता दिउँ, भन्ने लाग्छ। आफ्नोपन त छँदै नै छ, तथापि अब ती कुराहरूले चाहिँ हामीलाई सहुलियत हुन्छ। जस्तै अब उहाँ ब्रेकफास्टमा ब्रेड खाने चलन छ, यहाँ ब्रेकफास्ट हामी जाँड अथवा केही खान्छौँ, ती ब्रेडहरूलाई हामी प्रमोट गर्न सक्यौँ भनेदेखिको जनजीवन सजिलो होला जस्तो पनि लाग्छ। व्यवसायमा अलिकति लसिएको छु, वहीँ पनि एउटा सानो व्यवसाय मेरो श्रीमतीले चाहिँ नि सानो व्यवसाय चलाउँछ।
गरिरहनु भएको छ। हजुर, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अब हामी छुट्नुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि तपाईँको एउटा हामी सृजना सुन्नेछौँ। यहाँले गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, थुप्रै थुप्रै सृजना गर्नुहुन्छ र अहिले चाहिँ हामी एउटा के सुन्छौँ, हामी अहिले चाहिँ के गीत कविता के सुनाउनुहुन्छ?
अहिले सबै मेरो रचनाहरू चाहिँ नि उमै भयो, अपर्जर चाहिँ हामी यहाँ भेट भएर चाहिँ नि संयोगले आज यो रेकर्ड गरिन्छ। अहिले यो फोनमा मेरो भएको एउटा खोटाङलाई सम्झेर लेखेको मेरी आमा खोटाङ भन्ने छोटो कविता भन्नु रुचाउँछु, यसलाई यही सुनाउन चाहन्छु यहाँहरू सबैलाई।
हस् हस्,
जहाँ गए पनि यो खोटाङ मनमा रहिरहन्छ, त्यस कारणले मैले त्यस बेला त्यही सम्झेर यो एम्बुलेन्स प्रोजेक्टमा आउँदाखेरि नै यसो कोरेको रचना हो।
ओके, हस्
जन्मदा घुर्यानको कुनामा मैले छोएको पहिलो धरती खोटाङ, जन्मदा घुर्यानको कुनामा मैले छोएको पहिलो धरती खोटाङ, लुटपुटिँदै काखबाट आमाको मैले देखेको पहिलो सुन्दर संसार खोटाङ, कसरी भुल्न सक्छु म जहाँ रहे पनि ऊ मेरी आमा खोटाङ। हुर्काउँदै ताते ताते सिकौरे पाइलाहरू, हुर्काउँदै ताते ताते सिकौरे पाइलाहरू, मैले टेकेको पहिलो भूमि खोटाङ, देखाई पारी क्षितिजको चमचम सुन्दर बिहानी, फिस्स मुस्कुराउन सिकाउने खुसी पनि खोटाङ, किन नसम्झिरहँ म जहाँ रहे पनि हुँदै किलिक किलिक घाँटीमा ऊ मेरी आमा खोटाङ।
हजुर, यहाँलाई कविताको लागि धेरै धेरै धन्यवाद। र अब हामी छुट्नुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ नि यो सिलिचुङ र आइएमई मिडियाको सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो केही छरपष्टिएको आफ्नो मनको कुराहरू चाहिँ जनसमक्ष पुर्याउने चाहिँ यहाँहरूले अवसर दिनुभयो र अहिले सिलिचुङ र चाहिँ यो आइएमई मिडिया हेरिरहनु हुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म अहिले मेरो मनस्थितिमा मेरो मनमा घुमिरहेको यो भिजिट खोटाङ 2020 प्रोजेक्टलाई नै सम्झन चाहन्छु। तपाईँहरूको पनि यसमा सहकार्य होस्, तपाईँहरूको पनि सल्लाह सुझाव आओस् र यसलाई सफल पारौँ र यसलाई हरेक वर्ष बेलायतमा मात्रै होइन संसारभरि छरिएर रहेको खोटाङ्गीहरूलाई एटलिस्ट केही हप्ता भए पनि आफ्नो खोटाङमा भिजिट गर्ने वातावरण तयार गरौँ र त्यो एउटा प्रथा बसालौँ, त्यो एउटा चलन बसालौँ भनेर हार्दिक अनुरोध छ र यति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँ समय दिनुभयो, यहाँलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you.